नमस्कार, जय शम्भो, हर हर महादेव। श्रावण महिनाको सोमबारको व्रत बसिसके पछाडि यो सोमबारको व्रत साङ्गे कसरी गर्ने? साउन महिनाभर एउटा विधिमा नियममा रहेर तपाईले सोमबारको व्रत बस्नुभयो। अब यो साउने सोमबारको व्रत साङ्गे यसको समापन कसरी गर्ने, यसको उद्यापन कसरी गर्ने? किनकि हाम्रा शास्त्रहरूले कुनै पनि व्रत बसिसके पछाडि त्यो व्रतको उद्यापन विधिपूर्वक गरिएन भने त्यो व्रत चाहिँ निष्फल हुन्छ, त्यो व्रतको कुनै पनि फल मिल्दैन भनेर शास्त्रमा भनिएको छ। ख्याल गर्नुहोस् है आमा दिदीबहिनीहरू, हामी सबैले कुनै पनि व्रत, सोमबार मात्र होइन, कुनै पनि व्रत बसिसके पछाडि त्यो व्रतको विधिपूर्वक हामीहरूले के गर्नुपर्छ, त्यसको हामीहरूले व्रतलाई विधिपूर्वक उद्यापन गर्नुपर्छ। उद्यापन बिना यत्तु तत्व्रतानि निष्फलम भवेत्। यदि उद्यापन त्यसको चाहिँ समापन विधिपूर्वक गरिएन भने के हुन्छ, त्यसको फल मिल्दैन। हामीहरूले जसरी व्रत सुरु गर्दाखेरि पनि एउटा सङ्कल्प अथवा एउटा विधिमा रहेर, एउटा नियममा रहेर व्रत सुरु गर्छौँ, त्यसै गरेर त्यो व्रत समापन गर्ने समयमा पनि हामीहरूले त्यसरी नै व्रतलाई समापन गर्नुपर्ने हुन्छ। त यो वर्षको अब श्रावण महिनाको सोमबारको व्रत बसेका जनहरूका धेरै प्रश्नहरू छन्। अब 5वटा सोमबारको भनेर व्रत बस्नु भएको हो कि अब फेरि अहिले 16वटा सोमबारको चाहिँ व्रत बसेर पछि चाहिँ साङ्गे गर्ने मन छ, के गर्ने होला, त्यस्तो पनि मन लागिराखेको छ हैन। अब व्रत त बसेको थियो, साङ्गे गर्ने बेलामा रजस्वला भयो, मिन्स भयो, अब के गर्ने, के हुन्छ हैन। व्रत बसेको थियो, साङ्गे गर्ने बेलामा जुठो पर्यो, सुत्केरा पर्यो, अब के हुन्छ भन्ने कुराहरू धेरै प्रश्नहरू छन्। अब हजुरहरूलाई सबै प्रश्नको उत्तर र अत्याधिक सजिलो विधि जो तपाईहरूले आफैले स्वयंले व्रत समापन गर्न सक्नुहुनेछ, आफ्नो मनका प्रश्नहरूको उत्तर पनि तपाईहरूले पाउनुहुनेछ। यदि यो भिडियो राम्रोसँग हेर्नुभयो भने थोरै लामो हुन सक्छ, किनकि शास्त्रीय विधि म तपाईहरूलाई बताउँदैछु, केही लामो हुन सक्छ। यद्यपि लामो भए पनि तपाईले यो भिडियो राम्रोसँग हेर्नुभयो भने सबै कुरा तपाईले गुरुले नै घरमा आएर आनन्दसित गराए जसरी नै गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला सुरुमा त के छ त भन्दाखेरि हामीहरूले सोमबारको व्रत साङ्गे गर्ने कुरामा हामीहरूले यो व्रतको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2081 भदौ 3 गते श्रावण शुक्ल पक्षको पूर्णिमा, जनैपूणिर्मा पनि रक्षाबंधन पनि यस दिनमा पर्न गएको छ। यो महिनाले सूर्यमास अनुसार भदौ महिना लगाइसके पनि चन्द्रमास अनुसार भदौ यहाँनिर श्रावण शुक्ल पक्ष नै भएको कारणले भदौ 3 गतेको सोमबारलाई पनि श्रावण सोमबार भनेर भनिन्छ र तिथि अनुसार यो वर्ष 5वटा सोमबार परेका छन्। अब यदि तपाईले व्रत सुरुमा बस्दाखेरि कसरी बस्नु भएको छ, अब केही यतिवटा बस्छु भनेर होइन, यत्तिकै व्रत बस्नु भएको छ भने तपाईलाई इच्छा भए यसै दिनमा सोमबारको व्रत साङ्गे गर्न पनि सक्नुहुन्छ। होइन म 16वटा सोमबारको व्रत बस्छु भन्ने इच्छा छ भने 16वटा सोमबारको व्रत बस्ने र 17औं सोमबारमा तपाईले साङ्गे गर्न पनि सक्नुहुन्छ। अब यदि हजुरले सुरुमा 5वटा सोमबारको व्रत बस्छु, म साउन महिनाभरका सोमबारको व्रत बस्छु भनेर साङ्गे सङ्कल्प गर्नुभएको भने अब अहिले तपाईले यही सोमबारकै दिनमा तपाईले साङ्गे गर्नै पर्छ, किनकि सङ्कल्प भनेको बाचा हो, सङ्कल्प भनेको भाकल हो, सङ्कल्प भनेको कसम हो। कसम खाइसके पछाडि हामीहरूले चाहिँ कसम तोड्नु हुँदैन। यो एउटा बाचा हो, भाकल। हामीले भाकल भन्छौँ नि, भाकल भनेको के हो? सङ्कल्प हो, त्यो बाचा हो। त्यसैले सुरुमा के भनिएको छ, म 5वटा गरेर गर्छु अथवा साउनभरिका गरेर चाहिँ सङ्कल्प गर्छु अथवा कतिवटाको लागि भनेको छ त्यो अनुसार। यदि त्यस्तो केही छैन भने इच्छा भए यसै दिनमा, नभए 16वटा बसेर 17औं सोमबारको दिनमा पनि साङ्गे गर्न सक्नुहुनेछ। अब व्रत साङ्गे गर्ने भइसके पछाडि तपाईले अघिल्लो दिनदेखि नै शुद्धतामा ख्याल गर्ने र भगवानका निमित्त, भगवान शिवजीका निमित्त विशेष सामग्रीहरू अघिल्लो दिनदेखि जुटाएर राख्नुभयो भने तपाईलाई धेरै सजिलो हुन्छ। जस्तै बेलपत्र, दुबो, धतुरो, हैन, भगवान शिवजीलाई चढाउन सेतो पहेँलो अथवा पीताम्बरी कपडा, माता पार्वतीलाई चढाउनका निमित्त श्रृङ्गार सामग्री अथवा रातो कपडा अथवा एक सेट साडी चोलाको वस्त्रहरू, अनि गएर भगवानलाई चढाउनका लागि 108 बत्ती, हैन, 11 सरे बत्तीहरू, अनि गएर तपाईले त्यस्तै गरेर भगवानलाई चढाउनको लागि जौ तिल, अनि गएर नटुक्रिएका चामल 108 भगवानलाई धान खोसलेर त्यो चाहिँ यसरी त्यसलाई लोहोराले चाहिँ बेलेर त्यहाँबाट पनि झिक्न सक्नुहुन्छ। नटुक्रिएका 108 अक्षता हैन, त्यस्तै गरेर अन्य चिजहरू पनि हुन्छन्। भगवान शिवजीको पूजाका लागि केही चिजहरू, बेलपत्र विशेष गरेर, किनकि सोमबारको दिनमा फेरि बेलपत्र टिप्न मिलेन हैन, त्यो भएको कारणले गर्दाखेरि अघिल्लो दिन टिपेर राख्नु पर्यो। यस्ता चिजहरू सबै कुरा जुटाइसके पछाडि तपाईँ आइतबारको दिन अघिल्लो दिन भगवानको नाम उच्चारण गर्दै शयन गर्नुहोस् र सोमबारको दिनमा हजुरहरू सबैभन्दा पहिला त बिहान अलि छिटो उठ्नुहोस्, अरू दिनभन्दा अलि छिटो उठ्नुहोस्, सूर्योदय हुनुभन्दा पहिले उठ्नुहोस् र सबैभन्दा पहिला भगवानको स्मरण गर्दै दिनको सुरुवात गर्नुहोस्। सबैभन्दा पहिला भगवान भोलेनाथको चाहिँ स्मरण गर्नुहोस् अनि स्मरण गरिसके पछाडि भगवानको चाहिँ नाममा भगवानको नामहरू स्मरण गर्दै गङ्गा स्नान गर्नुहोस्। गङ्गा स्नान गर्ने भनेको घर नजिकै तीर्थ तलाउ नदी खोलाहरू छन् भने त्यहाँ गएर स्नान गर्ने, फेरि बर्खाको समय छ त्यो कुरालाई पनि विचार गर्ने। घरमै गङ्गाजल छ भने थोरै गङ्गाजल मिसाएर अथवा थोरै जौ तिल कुशहरू मिसाएर आफूले चाहिँ स्नान गर्ने। स्नान गर्दाखेरि आफ्नो गोत्र नाम भनेर फलानु गोत्र फलानु नाम भए कि म अथवा भएको मैले आज सोमबारको व्रत बसेर साङ्गे गर्दैछु, साङ्गे गर्ने हो भने साङ्गे गर्दैछु, होइन भने सोमबारको व्रतका निमित्त हे प्रभु हजुरले चाहिँ हजुरको व्रत बस्नका निमित्त यसो कर्म गर्नका निमित्त भनेर आफ्नो कर्म भनेर म स्नान गर्छु भनेर त्यो जल मिसाएर स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसके पछाडि दिदीबहिनीहरूले स्त्रीहरूले पहेँला वस्त्रहरू राता वस्त्रहरू लगाउन सक्नुभयो, पुरुषहरूले सेता वस्त्रहरू अथवा पहेँला वस्त्रहरू लगाउन सक्नुभयो, सफाशुद्ध वस्त्रहरू लगाउने, सूर्य अर्घदान, गुरु मन्त्र जप गर्ने, घरको नित्य कर्म गर्ने, कुलपितृको स्मरण गर्ने, सबै कर्म तपाईँले सक्नुहोस्। सबैभन्दा पहिला त तपाईँले सबै कर्महरू सक्नुहोस् र सबै कर्म सकिसके पछाडि अब तपाईँले मिल्छ भने घरमै शिवलिङ्ग हुनुहुन्छ, शिवजीको मूर्ति राखेको छ भने घरमै गर्दा पनि हुन्छ। अब घरमा गर्ने अवस्था नभए मन्दिरमा जाँदा भयो, घरमा भगवान हुनुहुन्छ घरमा पनि गर्ने, मन्दिर गएर पनि गर्छु भने त्यो पनि इच्छा आफ्नो इच्छाको कुरा हो, घरमै गर्न पनि मिल्छ। अब सबैभन्दा पहिला घरको सबै काम सकिसके पछाडि हामीले भगवान शिवजीको पूजाका निमित्त विशेष सामग्रीहरू तयार गरौँ। अरू सामग्री हिजोदेखि नै तयारी गरिएको छ। अब विशेष गरेर भगवान शिवजीलाई स्नान गराउनका निमित्त दुध, दही, घिउ, मह, चिनी हैन, पञ्चगव्य पनि तयार गर्ने, गाईको गौत, गाईको गोबर, दुध, दही, घिउ थोरै राखेर एकै ठाउँ राखेर पञ्चगव्य बनाउने, त्यसको मात्राहरू थोरै थोरै राखेर अनि पञ्चगव्य सेवन गर्नुपर्छ हामी सबैले हैन, शरीर शुद्धिका निमित्त। त्यस्तै गरेर पञ्चामृत भगवानलाई चढाउनका निमित्त छुट्टा छुट्टी चढाउनका निमित्त दुध, दही, घिउहरू, गङ्गा जलहरू हैन, अनि गएर दुना टपरी, अनि गएर केही काँसका अथवा तामाका जेका छन् ती कचौराहरू, दुना टपरी सबै कुराहरू तयारी गरिसके पछाडि हजुरहरूले पूजा सरजाम तयारी गर्नुहोस्। भगवानलाई चढाउने सबै कुराहरू नजिकै राख्नुहोस् र सबैभन्दा पहिला आफू भगवान शिवजीको पूजा गर्दाखेरि उत्तर फर्किएर पूजा गर्नुपर्छ। मन्दिर जाँदा पनि विचार गर्नु, घरमा पनि उदङमुख भनेर शिव पुराणमा लेखेको छ, उदङमुख उत्तरमुख भएर चाहिँ पूजा गर्नुपर्छ। त्यसो भएको कारणले उत्तरपट्टि फर्किएर आफ्नो दाहिने हातपट्टि एउटा चाहिँ दियो स्थापना गर्नु, थोरै चामलमाथि दियोको स्थापना गर्नु, अनि गएर आफ्नो देब्रे हातपट्टि एउटा कलशको स्थापना गर्नु। पहिला थोरै धान राख्नु, धानमाथि थोरै चामल राख्नु, एक टपरी धान एक टपरी चामल, त्यसमाथि कलश राख्नु, कलशमा चाहिँ रातो सेतो पहेँलो ध्वजाहरू बाँधिदिनु, कुलपितृको स्मरण गरेर त्यसमा चाहिँ हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ आँबर पिपलका पातहरू भएर राख्नु हैन, पञ्चपल्लव नभए पनि दुबो बेलपत्र फुलहरूले सजाउनु। यसरी दियो आफ्नो दाहिने हातपट्टि दियो, देब्रे हातपट्टि तपाईले कलश स्थापना गर्नुहोस् र दियो र कलशको बीचमा गणेश स्थापना गर्नुहोस्। गणेशका मूर्ति भए मूर्ति, फोटा छैन भने एउटा नरिवल अथवा चाहिँ तपाईले जनै सुपारी केही राखेर गणेशको स्थापना गर्नुहोस्। दियो गणेश र कलशको स्थापना गरिसके पछाडि दियो कलश गणेशको अगाडिपट्टि भगवान शिवजीको स्थापना गर्नुहोस्। भगवान शिवजीको स्थापना गर्दा तलपट्टि धान, धानमाथि चामल, चामलमाथि एउटा कलश अनि त्यसमाथि एउटा आरी अथवा चाहिँ एउटा थाली राखेर त्यहाँ भगवान शिवजीको शिवलिङ्ग ज्योतिर्लिङ्ग छ भने ज्योतिर्लिङ्ग राख्ने, जल झर्ने भाग उत्तरपट्टि फर्काएर राखेको हुनुपर्दछ है, त्यो कुरा ख्याल गर्नुपर्छ। जुन भगवान शिवजीलाई जल चढाउँदाखेरि यो जल झर्ने भाग हुन्छ त्यो चाहिँ उत्तरपट्टि फर्किएको हुनुपर्दछ। त्यसरी चाहिँ शिवलिङ्गलाई स्थापना गर्ने अनि आफ्नो छेउमा त्यही शिवलिङ्ग त्यही शिवजीको स्थापना गरेको यतापट्टि चाहिँ छेउमा हैन त्यहाँनिर चाहिँ अब थोरै हवन पनि गर्नुपर्छ, साङ्गे गर्ने हो। त्यसैले चाहिँ हवनका निमित्त भनेर एउटा सानो अग्निकुण्ड पनि तपाईले निर्माण गर्न सक्नुभयो अथवा त्यहाँ केही हवन गर्नका निमित्त केही भाँडो चाहिँ तपाईले राख्न सक्नुभयो। यसरी तपाईले सबै कुरा पहिला व्यवस्थापन मिलाइसके पछाडि सबैभन्दा पहिला पञ्चगव्य खानुहोस्।
पञ्चगव्य खाइसके पछाडि मिल्छ कहीँबाट छ भने कुशको औँठी एउटा लगाएको राम्रो हैन। सबै कुरा भएपछि सबैभन्दा पहिला दियो बालिदिनुहोस्। हे कर्मका साक्षी देवता नारायण, म हजुरको चाहिँ पूजा गर्छु, कर्म साक्षिणे दीप नारायणाय नमः भनेर दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस्। अनि त्यसपछिबाट हातमा जौ, तिल, कुश, चन्दन, अक्षता, फुल, अलिकति पानी, जल राखेर चाहिँ हजुरले चाहिँ भन्नुहोस् तीनचोटिसम्म ओम शिव ओम शिव ओम शिव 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 हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु ओम विष्णु विष्णु। यति भनिसके पछाडि सङ्कल्प संस्कृतमा आए त राम्रो, नभए पनि आफैले नेपालीमा आफ्नो नाम गोत्र सम्झेर, घर परिवारका सबैको नाम गोत्र सम्झेर सकल परिवारस्य सबन्धु बान्धवस्य सहितोहम मम भनेको चाहिँ सबै घर परिवारले युक्त भएर म आफ्नो नाम गोत्र सम्झेर फेरि मैले आज अब व्रतको साङ्गे हो कि पूजा अब के गर्दैछौँ त्यो यसरी चाहिँ म सोमबार व्रतको साङ्गे गर्दैछु है प्रभु भनेर चाहिँ त्यो चाहिँ भगवानका अगाडिपट्टि त्यो जल छोडिदिनु। अनि गएर भगवानलाई चढाउनका निमित्त पाद्य जल तयार गर्नु, कपुर जल, अर्घ बनाउनु, अनि आचमनीय जल ल्वाङ सुकमेल अथवा तुलसीपत्र राखेर ल्वाङ आत्मनीय जल बनाउनु, पुनराचमनीय जल बनाउनु, पञ्चामृत बनाउनु एक ठाउँ, दुध दही घिउ मह सक्खर राखेर अनि लास्टमा शुद्ध जल बनाउनु। पाँचवटा चिजहरूले भगवानको विशेष स्नान हुन्छ। अनि यसरी चाहिँ सबै कुरा भइसकेपछि सुरुमा अर्घ दिनु, बत्ती बालियो, सङ्कल्प गरियो, अर्घ भगवान सूर्यनारायणलाई अर्घ दिनु। अर्घ दिइसके पछाडि अब तपाईँले अब नजिकै भान्जा भान्जी हुनुहुन्छ भने यसो गाईदान भनेर शरीर शुद्धिको निमित्त गाईदान भन्ने सम्झेर कुनै भान्जा भान्जीलाई अथवा गुरुलाई स्मरण गरेर गुरुको निमित्त भनेर थोरै गाईदानको निमित्त भनेर थोरै पैसा छुट्याइदिनु। यो गरिसके पछाडि अब तपाईँले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ त भन्दाखेरि दियोको पुनः पूजा गर्ने, चन्दन अक्षता फुल पाद्य अर्घ यति सबै कुराहरू चढाइदिने, दक्षिणा फल चढाइदिने। अनि त्यसपछि गणेशको पूजा गर्ने। गणेशको पूजा गर्दाखेरि हे गणेश देवता, हे प्रथम पूज्य, हे लम्बोदर, म आज हजुरको पूजा गर्दैछु, मेरो पूजा मेरो व्रत निर्विघ्नतापूर्वक सम्पन्न होस्, आज चाहिँ साङ्गे गर्दैछु, हजुर प्रसन्न हुनुहोस् हे प्रभु भनेर गणेशको पूजा गर्ने। राता फुलहरू, राता कपडाहरू, अनि गएर चाहिँ दुबोहरू, लड्डुहरू जे जे छ सबै कुरा चढाउने। गणेशको पूजा गरिसकेपछि कलशमा 33 कोटी सारा देवी देवता, सम्पूर्ण कुलपितृ इष्ट देवता, पाञ्चायन देवता, सबै देवी देवता यही कलशमा आएर बस्नुहोला है प्रभु भनेर चाहिँ कलशमा चाहिँ प्रार्थना गरेर कलशको पूजा गर्ने। यसरी कलशको पूजा गर्ने, दियो गणेश र कलशको पूजा गरियो। दियो गणेश र कलशको पूजा गरिसके पछाडि एकचोटि धुपदीप नैवेद्य गर्ने हैन। धुपदीप नैवेद्य गर्दाखेरि एउटा नैवेद्य दुबो राखेर, एउटा नैवेद्य तुलसी पत्र राखेर, भगवान गणेशलाई दुबो राखेर अनि कलशमा अरू देवी देवतालाई स्मरण गरेर तुलसी पत्र राखेर चाहिँ दुईटा नैवेद्य अर्पण गरिदिने। जल दक्षिणाहरू अर्पण गरिसकेपछि अब हामीले अब भगवान शिवजीको पूजा गर्नुपर्ने हुन्छ। भगवान शिवजीको पूजा गर्दाखेरि सबैभन्दा पहिला भगवान शिवजीको वरिपरि रहनुभएका गणहरूको हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। भगवान शिवजीका गणहरू भनेको को को त भन्दाखेरि सबैभन्दा पहिला नन्दीलाई पूर्वबाट सुरु गरेर घुम्दै घुम्दै पूर्वबाट सुरु हुँदै ईशान्यसम्म जाने। सबैभन्दा पहिला नन्दीको पूजा गर्ने। नन्दी सँगसँगै त्यसपछिबाट नन्दीको पूजा गरिसके पछाडि वीरभद्रको पूजा गर्ने, कुबेरको पूजा गर्ने, कार्तिकेयको पूजा गर्ने, कृतिमुख होइन, त्यसपछि गएर सर्पको पूजा गर्ने, यी सबैको पूजा गरेपछि वरिपरि रहेका भूत प्रेत पिशाच इत्यादिहरूलाई सम्झेर पूजा गर्ने। अनि त्यसपछि भगवानको उत्तरपट्टि छेउमा माता पार्वतीको स्मरण गरेर माता पार्वतीको पनि पूजा गर्ने। माता पार्वतीलाई चढाउन भनेर अब सौभाग्यका सामग्री साडी इत्यादिहरू केहीहरू ल्याएको छ भने माता पार्वतीलाई सम्झेर त्यही छुवाइदिँदा पनि हुन्छ। अहिले पछि शिवजीको पूजा गर्दै जाँदा फेरि पनि चढाउँछौँ, यति बेला चढाउँदा पनि हुन्छ। यसरी माता पार्वतीको वरिपरि भएका सम्पूर्ण देवी देवताको पूजा गरिसके पछाडि अब हामीहरूले भगवान शिवजीको विशेष पूजा गर्नुपर्ने हुन्छ। भगवान शिवजीको पूजा गर्दा बेलपत्रहरू लिएर, बेलपत्र लिँदाखेरि त्यसको भेट्नुको भाग अलिकति भाँचेर किराले खाएको च्यातिएको त्यस्तो किसिमको बेलपत्र चढाउनु हुँदैन। एकदम ठिक किसिमको बेलपत्र लिएर हात जोडेर नमस्कार गर्ने, हे भगवान म हजुरको ध्यान गर्दछु है, जानेमा कुनै पनि मन्त्रहरू जप गर्नु, नजाने वन्दे देव उमापतिम सुरगुरुम वन्दे जगत कारणम वन्दे पन्नगभूषणम मृगधरम वन्दे पशूनां पतिम वन्दे भक्तजनाश्रयञ्च वरदम वन्दे शिवं शङ्करम वन्दे, यो मन्त्र अथवा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रारम यो मन्त्र अथवा कुनै पनि मन्त्रले चाहिँ भगवान शिवजीको सबैभन्दा पहिला ध्यान गर्नु। केही नजाने ओम नमः शिवाय अथवा साम्ब सदा शिवाय नमः भनेर मन्त्र जप गर्दै ध्यान गरे है प्रभु भनेर बेलपत्र चढाइदिनु। भगवानलाई आह्वान गरेको भाव गरेर सेता पहेँला फुलहरू लिएर आह्वान गर्नु। त्यसपछि गएर भगवान आउनुभयो भन्ने भाव गरिसकेपछि भगवानलाई बस्नको लागि भनेर कुशका टुक्रा आसन भनेर राखिदिनु। अनि पाउ भगवान आउनुभयो बस्नुभयो भन्ने भाव गरिसकेपछि भगवानलाई पाउ धोइदिन्छु भनेर पाउमा थोरै पाउ धोइदिने जल, पाद्य जल, कपुरको जल चाहिँ चढाइदिनु। अनि गएर भगवानलाई हात धोइदिन्छु है भनेर अर्घजल, हस्तयो अर्घजल चढाउनु, अनि मुखमा थोरै आचमनीय जल चढाउनु, दुईचोटि चढाउनु। अनि त्यस पछाडिबाट अब भगवानलाई सुरुमा गङ्गाजलले स्नान गराउनु, त्यस पश्चातबाट फेरि दुधले स्नान गराउनु। हरेक चिज चढाउँदा ओम नमः शिवाय अथवा साम्ब सदा शिवाय नमः भन्नु, अनि दहीले स्नान गराउनु, फेरि शुद्ध जलले, फेरि चाहिँ घिउले स्नान गराउनु, फेरि शुद्ध जलले, फेरि महले स्नान गराउनु, फेरि शुद्ध जलले, फेरि चाहिँ गएर सक्खरले स्नान गराउनु, फेरि शुद्ध जलले, अनि पञ्चामृतले स्नान गराउनु, फेरि गङ्गाजल शुद्ध जलले स्नान गराउनु, अनि अलिकति चन्दनमा जल राखेर गन्धोदक जलले गर्नु, फेरि चाहिँ गएर भगवानलाई चाहिँ गएर फेरि शुद्ध जलले गर्नु। अनि त्यसपछिबाट एकछिनसम्म ओम नमः शिवाय ओम नमः शिवाय भन्दै अविच्छिन्न धारा चाहिँ त्यहाँनिर पञ्चामृतको अथवा दुधको अथवा जलको पानीको जेको भए पनि एकछिन ओम नमः शिवाय भन्दै जल चढाउनु। अनि त्यस पश्चातबाट भगवानलाई यसरी सबै कुराहरूले चढाइसके पछाडि हजुरले भगवानलाई त्यो जलबाट थालीबाट झिकेर भगवानलाई पुस्ने एउटा सफा कटनको कपडाहरूले, केहीले चाहिँ सुक्खा सुतीका कपडाहरूले पुछपाछ गरेर भगवानलाई थालीमा भएको जल हटाएर भगवानलाई राख्ने। राख्दाखेरि सुरुमा जसरी उत्तर फर्काएर जल झर्ने भाग राखेको त्यसरी राख्ने। अनि त्यसपछि भगवानलाई सबैभन्दा पहिला सुगन्धित तैल, गाईको घिउ अथवा चाहिँ सुगन्धित तेल इत्रहरू केही छ भने त्यो लगाइदिने। अनि गएर भस्म विभूतिहरू चाहिँ तपाईँहरूले चढाउन सक्नुभयो। त्यसपछि सेता अक्षताहरू, जौ तिलहरू, जनै सुपारी, हजुरसँग भएका सबै चिजहरू चढाउने। भगवानलाई 108 गनौटाहरू बनाउनु भएको छ, बेलपत्र इत्यादिहरू बनाउनु भएको छ भने तीहरू पनि लिने, सबै लिने र सङ्कल्प गरेर म फलानु गोत्र फलानु नाम भएकी सकल परिवार सबै परिवार घर परिवारले युक्त भएर आज मैले हजुरलाई यस्ता चिजहरू चढाउँदैछु है प्रभु भनेर चाहिँ भगवानलाई सङ्कल्प गर्ने। त्यसपछिबाट ती क्रमिक रूपमा चाहिँ चढाइदिने। माता पार्वतीको लागि साडीहरू छन् भने माता पार्वतीको स्मरण गरेर सिन्दुर इत्यादिहरू चढाइदिएर पार्वतीको स्मरण गरेर छेउमा ती साडी इत्यादिहरू पनि चढाइदिन सक्नुभयो। सारा कुराहरू चढाइसके पछाडि यसरी भगवानको आराधना गरिसके पछाडि भगवानको तपाईँले एकचोटि धूप गर्नुहोस्, दीप गर्नुहोस्, होइन, नैवेद्य चढाउनुहोस्, भगवानलाई खीर चढाउन सक्नुहुन्छ, पुवा मालपुवा इत्यादिहरू विभिन्न किसिमका चिजहरू बनाउन सक्नुहुन्छ, यीहरू चढाउनुहोस्, बेलपत्र राखेर नैवेद्य लाउनुहोस्, जल घुमाइदिनुहोस्। अनि त्यसपछि गएर भगवानको आरती गर्नुभन्दा पहिला यता पूजा भयो, पूजा भइसकेपछि हामीले केही हवन गर्नुपर्ने हुन्छ। हवन गर्नलाई छेउमा अब गुरु आउनुभएको छ भने त अग्निस्थापना विधिद्वारा तपाईँको पुरै हवन हुन्छ। अरू पनि कुराहरू हामीले भन्ने यहाँ कति कुराहरू छुट्याएका हुन सक्छ, ती सबै कुरा गुरुले गरिदिनुहुन्छ। यो त गुरु नहुँदा पनि विदेशमा पनि कोठा भाडामा बस्ने मानिसले पनि आफैले गुरु नभएको खण्डमा गर्न सक्ने कुरा पो बताइराखेका छौँ। अनि छेउमा चाहिँ यसो चाहिँ हे अग्नि वैश्वानर भगवान म हजुरलाई नमस्कार गर्छु, अग्नि देवता म नमस्कार गर्छु। अग्निको चाहिँ बालेर चाहिँ अग्निको पूजा गर्ने, होइन। अग्निको पूजा गरिसके पछाडि सबैभन्दा पहिला अग्निको चाहिँ स्त्रीहरूले चाहिँ अग्निको चाहिँ हवन गर्दाखेरि एउटा पुरुषको साथ लिएर गर्नु है। स्त्रीहरूले चाहिँ के भनिन्छ त भन्दाखेरि स्त्रीहरूले एक्लै अथवा चाहिँ बिना उसमा चाहिँ यज्ञ गरेर हवन गरेर त्यसको चाहिँ फल प्राप्ति हुँदैन भनेको छ। त्यसमा चाहिँ कुनै शोषण, कुनै दमन, त्यहाँ भेदभाव गरेको कुरा होइन। अब अहिले त जे कुरामा पनि खण्डन खोज गर्ने मानिसहरूको बानी छ, त्यसमा खण्डन गर्न आवश्यकता छैन। त्यो एउटा रहस्य छ, त्यो रहस्य बताउन थाल्यो भने भिडियो लामो हुन्छ। तपाईँहरूको इच्छा भए फेरि रहस्य बताउँला, होइन। त्यो अग्निको यज्ञको स्वरूप भनेको स्त्री स्वरूप, अनि गएर चाहिँ चरु इत्यादि भनेको पुरुष स्वरूप, वीर्य स्वरूप त्यो, अनि चाहिँ त्यो मिलेर चाहिँ त्यसबाट जो फल प्राप्ति हुन्छ त्यसको लागि त्यो भएको कारणले स्त्री त्यहाँ अब चाहिँ अग्नि बनाउँदाखेरि तपाईँले ख्याल त्यहाँ योनि आकार बनाएको हुन्छ, त्यहाँ बनाएर चाहिँ त्यो पूजा गरिन्छ, माथिपट्टि ढाकिन्छ। हो, यी विविध कुराहरू छन्। यो विषयमा खण्डन गर्न आवश्यक छैन। कुनै पुरुष एउटा सानो बालक भए पनि पुरुषको साथ लिएर हवन गर्नु महिलाहरूले भएन भने गुरु आउँदाखेरि गर्ने अथवा कुनै सम्झेर हवनको लागि भनेर सम्झेर छुट्टै राखिदिए पनि भयो, यस पुरुषको साथ लिएर गर्दा हुन्छ। अब सबैभन्दा पहिला गणेशजीलाई सम्झेर हवन गर्ने, आफूले त्यहाँ थापना गरेका सम्पूर्ण देवी देवतालाई हवन गर्ने, आफ्ना इष्ट देवता कुल पितृ सारा आफूले जानेभरिका देवी देवतालाई सम्झेर हवन गर्ने। अनि त्यसपछि ओम नमः शिवाय भन्दै 108 पटक हवन गर्ने। अनि गएर चाहिँ फेरि खीर हवन गरिदिने 11 पटक, होइन। त्यहाँ अरू चिजहरू छन् भने ती चिजहरू पनि हवन गरिदिने। अनि लास्ट त्यसरी सबै सबै देवी देवतालाई अनि ग्रहहरू चाहिँ बिग्रिएका छन्, नराम्रा ग्रह छन् भने तीहरूका पनि हवन गरिदिने। सबैको कुराको हवन गरिसके पछाडि तपाईँले अन्तिममा यो हवन गरेको चाहिँ मैले गरेको हवन चाहिँ परिपूर्ण होस् है प्रभु, मैले गरेको हवनबाट हजुर प्रसन्न हुनुहोस् है भन्नका निमित्त एउटा सुपारी लिएर त्यो सुपारी यसो घिउमा वरिपरि घिउ लगाएर प्रभु मैले यो चाहिँ अर्पण गरेँ है, यो पूर्ण होस् है, यज्ञ पूर्ण होस् है भनेर एउटा सुपारी हवन गरिदिने, होइन, सुपारी हवन गरिदिने। यति गरेपछि तपाईँको अग्निको काम सम्पन्न हुन्छ। अनि अग्नि भगवानलाई दर्शन गर्ने, प्रदक्षिणा गरेर अब भगवान शिवजीको स्थानमा जाने।
भगवान शिवजीलाई त्यहाँ केही कुराहरू चढाउन बाँकी छ भने ती कुराहरू चढाउनुहोस्। 108 बेलपत्र, गनौटा इत्यादिका कुराहरू, दुबो इत्यादि सबै कुराहरू चढाउनु भयो। अब त्यो गनौटा मध्येका बत्तीहरू बाँकी छ। अब हामीले भगवान शिवजीको विशेष आरती गर्छौँ, भगवान शिवजीको भव्य आरती गर्छौँ। आरती गर्दाखेरिमा हजुरहरूले ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। यो मन्त्रले अथवा जय जगदीश हरे अथवा कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि इत्यादि मन्त्रहरूद्वारा चाहिँ भगवानको आरती गर्नु। आरती गरिसके पछाडि भगवानको पुष्पाञ्जली गर्नु। भव्य मन्त्रहरूले आफूले जानिन्छ जे जे त्वमेव माता च पिता त्वमेव जे जे जानिन्छ आफूले जानेभरिका मन्त्रहरू। त्यसपछि अन्तिममा जस्ता छौ प्रभु त्यस्तैलाई नमो नमः। हे शिवशङ्कर हजुर जस्तो हुनुहुन्छ त्यस्तैलाई मैले नमस्कार गरेँ। जान्दिनँ केही प्रभु मैले, म अज्ञानीले म केही तपाईँको आह्वान गर्न जान्दिनँ, विसर्जन गर्न जान्दिनँ, मन्त्र आउँदैन, तर पनि गुरुको आज्ञाले गुरुले बताएका कुरा पनि सबै गर्न जान्दिनँ प्रभु, तर पनि भक्तिले इच्छाले हजुरको पूजा गरेको छु। हे प्रभु मेरो भक्तिबाट मेरो चाहिँ पूजाबाट प्रसन्न हुनुहोस् भनेर पुष्पाञ्जली गर्ने, भगवानको जय जयकार लगाउने, आरती थोरै घिउ लाएर पहिला चाहिँ आरती चाहिँ सेकेर चाहिँ भगवानलाई देखाइदिने, अनि गएर हातमा जल लगाएर आरती लिने, अनि त्यसपछि गएर चाहिँ आरती लिइसके पछाडि अब हामीहरूले एउटा पूर्ण पात्र गर्नुपर्ने हुन्छ। पूर्ण पात्र भनेको यज्ञमा चाहिँ विभिन्न किसिमका कमी कमजोरीहरू हुन सक्छन्, त्यो चाहिँ हे भगवान पूर्ण पात्र भनेर चाहिँ पूर्ण पात्र, एउटा पूर्ण पात्र गर्नु हैन। एउटा पूर्ण पात्र, पूर्ण पात्रको लागि एक टप्री चामल, त्यसमा चाहिँ भए एउटा नरिवल अथवा जनै सुपारी, एउटा फल, अलिकति दक्षिणा राखेर हे भगवान त्यसमा चाहिँ आफ्नो नाम गोत्र सम्झेर कुशपानीले दिएर हे भगवान यो यज्ञमा केही कुनै पनि कुराहरू कमी कमजोरी भएको छ भने त्यो चाहिँ पूर्ण होस् है प्रभु, यो मैले चढाएँ भनेर चाहिँ कोही ब्राह्मण भए ब्राह्मणलाई दिने, अब त्यही नजिक हुनुहुन्छ भने छैन भने त्यो सम्झेर त्यही राखिदिने, पछि उठाएर मन्दिरमा अथवा गुरुलाई दिने, पूर्ण पात्र गर्ने। त्यसपछि दक्षिणा, किनकि दक्षिणा त गर्नै पर्छ, यज्ञकी पत्नी हुन् दक्षिणा। कुनै पनि यज्ञ गरिसके पछाडि दक्षिणा नदिकन यज्ञ पूर्ण हुँदैन, दक्षिणा भगवानलाई यसो भनेर चाहिँ गर्ने। त्यसपछि गएर भगवानको प्रदक्षिणा, क्षमा प्रार्थना, अन्तिममा क्षमा प्रार्थना गर्नुपर्छ हामीले। हे भगवान मैले केही पनि जान्दिनँ, किनकि हामीले भगवानको पूजा गर्न वास्तवमा सबै कुराहरू पुर्याउन सक्यौँ सकेनौँ, विधि पुग्यो पुगेन, त्यसैले क्षमा माग्ने, बेलपत्र फुलहरू लिएर आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। हे प्रभु मैले केही पनि जान्दिनँ, मबाट प्रसन्न हुनुहोस् है भनेर क्षमा माग्ने, साष्टाङ्ग दण्डवत प्रणाम गर्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय 3 पटकसम्म यो जप गर्ने। यसरी हामीले दिउँसोको व्रत, हाम्रो व्रतलाई पूर्ण गर्न सक्छौँ। अब व्रत अरू व्रत जस्तै दिनभर चाहिँ हामी अरू व्रतमा जे गरिन्थ्यो त्यही नियममा रहने, खाना चाहिँ खानु हुँदैन व्रत साङ्गे गरियो भनेर, अनि दिनभरि आफ्नो काम गर्ने, भगवान शिवजीका कथाहरू सुन्ने, मन्दिर दर्शन गर्ने इत्यादि गर्ने। साँझ पुनः भगवानको चाहिँ भजन कीर्तन गर्न सकिन्छ, रातभरि भजन कीर्तन गर्ने। त्यस दिनमा चाहिँ कसैलाई चाहिँ दान दक्षिणा गर्न पाइयो भने दान दक्षिणा गर्ने, सिधादान गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने। अनि गएर चाहिँ तपाईँले अब यत्रो व्रत बसिसके पछाडि 5 जना ब्राह्मणलाई अथवा सके 11 जनालाई, नसके 3 जनालाई, त्यो पनि नसके 1 जना ब्राह्मणलाई भए पनि कपडा एक सेट चाहिँ सेता कपडाको वस्त्रहरू, कपडा, छाता, जुत्ता इत्यादि कपडा एउटा चाहिँ सेट आफू सक्दो आफ्नो योग्यता आफ्नो क्षमताले कति भेट्छ त्यस्ता कुराहरू चाहिँ दान गरिदिनु, सिधा दान गर्नु, ब्राह्मणलाई भोजन गराउनु हैन। अब यो गर्न सक्नुहुन्छ, यो गर्न सके अति राम्रो हैन। त्यस्तै गरेर अब यो रातभरि भजन कीर्तन गर्ने, अखण्ड कीर्तन गर्ने पनि भनेको छ, मिल्यो भने त्यो गर्नु, नभए पनि रातिसम्म गर्नु। अनि भोलिपल्ट व्रत आजै सकिएको छैन, भोलिपल्ट मङ्गलबारको दिन बिहान उठेर सबेरै बिहान आफ्नो पूजा सके पछाडि त्यो पूजाका सरजामहरूलाई सेलाउनु पर्छ। यत्रो समयसम्म त्यहाँ फुलहरू चढाइयो, के के कसोहरू चिजहरू छन् हैन। अब दिन मिल्ने चिज कहीँ कसै दिन दुखीलाई गुरुलाई पनि दिन सकियो हैन। ती चिजहरूलाई नदीमा गङ्गामा लगेर सेलाइसके पछाडि सबैभन्दा पहिला एउटा सिधा दान गर्ने ब्राह्मणलाई हैन, आफूले दान दक्षिणा गर्ने, कन्यालाई, ज्वाइँ चेला भान्जा भान्जीलाई दान दक्षिणा गर्ने। त्यसपछिबाट उहाँहरूलाई भोजन गराएर आफूले भोजन गरिसके पछाडि बल्ल तपाईँको व्रत पूर्ण हुन्छ। अब गुरु हुनुहुन्न, कोही पनि छैन दान लिने मान्छे भने तपाईहरुले चाहिँ गुरुहरूलाई सम्झेर, जस्तै अब विदेशमा हुनुहुन्छ कहीँ हुनुहुन्छ भने गुरुलाई सम्झेर कुनै वस्त्र शस्त्र सम्झिनु भएको छ, केही पैसा सैसा सम्झिनु भएको छ भने यसो गुरुसित भिडियो कलमा अथवा केहीमा जोडिएर यसो सङ्कल्प भए पनि यसो भनेर गुरुलाई सम्झेर अब विदेशमा भएका जनले अब गुरुहरूलाई दक्षिणा हालिदिन पनि सकियो हैन, अथवा पछि चाहिँ गुरुलाई भेट्दाखेरि त्यो उपहार टक्र्याउन पनि सकियो, त्यो गर्न पनि सकियो, अथवा सम्भव भएका जनले गुरुलाई दिँदा पनि हुन्छ। यसरी चाहिँ तपाईले यो व्रत विधान गर्न सक्नुहुनेछ। कोही विदेशमा हुनुहुन्छ र त्यसरी केही सङ्कल्प यसो गर्न पाए हुन्थ्यो भन्ने उसमा हुनुहुन्छ भने समयमै हामीसित पनि जोडिन सक्नुहुनेछ। तपाईहरुको लागि नम्बर 9742330025, त्यस्तो केही सङ्कल्प गराइदिन गर्न पाए हुन्थ्यो भन्ने भएमा त्यो नम्बरमा जोडिनु होला। पक्कै पनि हामीले सकेसम्म त्यसको त्यो सेवा तपाईहरुलाई गर्नेछौँ, किनकि हाम्रो कर्तव्य भएको कारणले त्यो चाहिँ पक्कै पनि हुनेछ। त्यो चाहिँ गर्नुपर्ने हजुरले चाहिँ देखिन्छ हैन, त्यो यसरी चाहिँ तपाईले व्रत गर्नु। अब रजस्वला भयो भने त रजस्वला भएको 5 दिन भएको छ भने देवताको पूजा गर्नुहुन्छ भनेको छ। 5 दिनको दिनमा 4 रात कटेको छ भने तपाईले साङ्गे गर्न सक्नुहुन्छ। जुठो सुत्केरा पर्यो भने त जुठो उम्किएपछि सुत्केरा उम्किएपछि अर्को आउने सोमबारमा, त्यो रजस्वला भयो 3-4 दिन भयो भने पनि अर्को सोमबारमा चाहिँ तपाईले साङ्गे गर्नुपर्ने हुन्छ। यहाँनिर धेरैको प्रश्न छ, अब साउन महिनाभरि त लसुन प्याज माछा मासु बारियो, अब चाहिँ 16 सोमबार बस्ने, अरू बेला बार्नुपर्छ कि? हामी त सकेसम्म तपाईँले सधैँ चाहिँ चोखो भइदिनुहोस्, भगवानको पूजाआजा गर्नुहोस्, लसुन प्याज माछा मासु यस्तो चिज नखानुहोस् भन्छौँ। तर तपाईँको मनले मान्दैन, खाने त्यस्तो छ भने चाहिँ अरू दिन जे गरे पनि अब चाहिँ कमसेकम आइतबारको दिनमा चाहिँ चोखो रहनु, आइतबारदेखि मङ्गलबारको बिहानसम्म चोखो रहनु, चाहिँ सोमबारको दिनमा विशेष पूजा गर्नु, अरू दिन हजुरको इच्छा, हरि कृपा, हरि चाहिँ शिव कृपा, त्यही नै मैले भन्न चाहेँ। बाँकी कुरा हजुरहरूले बुझ्नुभयो। अरू केही कुराहरू केही तलमाथि केही कुराहरू बुझिएन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, मेरो वाट्सएपमा चाहिँ जोडिन सक्नुहुन्छ, मलाई फोन गरेर बुझ्न सक्नुहुनेछ है। फेसबुकमा एकलव्य आचार्य भनेर मेरो आइडी छ, नेपालीमा लेखेको छ, त्यहाँ गएर गुरु भनेर सम्झन पनि सक्नुहुनेछ। यहीँ मैले यो जानकारी गराउँदै हजुरहरू माझबाट बिदा हुने समय आइसकेको छ। कति समय भयो, कहिलेदेखि हेर्दै हुनुहुन्छ, नजोडिनु भएको भए हाम्रो च्यानलमा जोडिनु होला। अनि साँच्चै एउटा कुरा धेरै भक्तजनहरूले भन्नुहुन्छ, गुरु यो पनि जानकारी गराइदिनु भनेर। हजुरहरू आफ्नो ठाउँमा सप्ताहहरू लगाउन खोज्नु भएको छ भने हाम्रो सत्मार्ग दर्शन परिवारले अबको समयमा दिन दुखी हरेक तह तब्काको व्यक्तिले उसको इच्छा भएमा आफ्नो पितृ उद्धारको निमित्त, आफ्नो समाज कल्याणको निमित्त उसले सप्ताह यज्ञ गर्न खोजेको छ भने उसको आर्थिक अवस्था छैन भने निशुल्क रूपमा गएर कथा गरिदिने भन्ने हाम्रो चाहिँ सत्मार्ग दर्शन परिवारको निर्णय छ। त्यसैले तपाईहरुको त्यस्तो चाहिँ छ भने पनि इच्छा भयो भने चाहिँ तपाईहरुले सम्झन सक्नुहुन्छ। कथा प्रवचन पुराण इत्यादि पितृ उद्धारका निमित्त सप्ताह इत्यादिको लागि पनि यो पनि जानकारी गराए, त्यसको लागि पनि 9742330025 छ। फेसबुकमा गएर गुरु भनेर सम्झन पनि सक्नुहुनेछ। यो जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।